महानुभावहरूमा म यस जनहित स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको सचिवको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। र आज यस जनहित स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाको 27औँ वार्षिक साधारण सभामा उपस्थित हुने सम्पूर्णमा पनि म हार्दिक टक्राउन चाहन्छु। र अब म ढिला नगरिकन यस 27औँ वार्षिक साधारण सभाको गणपूरक सङ्ख्या पुगेको जानकारी पाए लगत्तै म आज यस सभाको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र मैले सम्पूर्णले जानकारी दिएसम्म र मलाई कार्यक्रम सञ्चालन गर्ने अनुमति पाएको हुँदा म आज यसै जनहित स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा आजको 27औँ वार्षिक साधारण सभाका अध्यक्ष श्री भास्कर गौतमज्यूलाई म यस सभाको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथै यस सहकारीको 27औँ वार्षिक साधारण सभालाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुनका लागि हामीले यसै हाम्रै नगरपालिका तिलोत्तमा नगरपालिकाका कृषि शाखा अधिकृत श्री डोमलाल भुसालज्यूलाई म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिकाका वाडा नम्बर 11 का वडा सदस्य श्री लक्ष्मी गजमेरज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा यसै संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार समितिका संयोजक श्री जगन्नाथ शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि यस संस्थाका शेयर सदस्य तथा लुम्बिनी मिडिया हब प्रालीका प्रमुख तथा कालिका कृषि सहकारी संस्थाका अध्यक्ष श्री प्रकाश गौतमज्यूलाई म आसन ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा गइरहेको छु। आसन ग्रहण गरिदिनु हुनका लागि यस संस्थाका शेयर सदस्य तथा गोकुल दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा राष्ट्रिय दुग्ध महासङ्घका केन्द्रीय सदस्य श्री हरिप्रसाद काफ्लेज्यूलाई म आसन ग्रहण गरिदिनुलाई विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि शिवालय टोल विकास संस्थाका अध्यक्ष श्री गोविन्द बहादुर थापाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि यस संस्थाका शेयर सदस्य तथा भुल्का खानेपानी उपभोक्ता समितिका उपाध्यक्ष श्री दिनेश राज पाण्डेज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण सल्लाहकारज्यूहरू र सम्पूर्ण जाने हाम्रा जाने निमन्त्रणालाई स्वीकार गरेर पालाउने समूह संयोजकहरू, वयोवृद्धहरू र सम्पूर्ण शेरधनी महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि यसै संस्थाका सञ्चालक समितिका सदस्य श्री रित बहादुर गुरुङज्यूलाई म मञ्चमा आएर स्वागत गरिदिनु हुनलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक तथा यस सहकारीका सचिवज्यू, आदरणीय श्री जनहित स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाका 27औँ साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू तथा सदस्यज्यूहरू, ऋण उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, पत्रकार महिला दिदीबहिनी साथै सम्पूर्ण स्याहार धनी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस जनहित स्वावलम्बन बचत तथा ऋण सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई 27औं वार्षिक साधारण सभामा मेरो व्यक्तिगत तर्फबाट र जनहित स्वावलम्बन बचत ऋण सहकारी संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
संस्थाका सदस्य रितबहादुर गुरुङज्यू उहाँले आफ्नो स्वागत मन्तव्य अन्त्य गरेर बिदाउनु भएको छ। यसै सिलसिलामा अब म आजको यस वार्षिक साधारण सभा कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम छ। वार्षिक साधारण सभालाई पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि नगरपालिका कृषि शाखाका अधिकृत श्री डोमलाल भुसालज्यूलाई म पानसमा बत्ती प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु। हाम्रो यस जनहित स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाको समितिको सञ्चालक समितिको तर्फबाट यसै सञ्चालक समितिका अध्यक्षको वार्षिक प्रतिवेदन र आबा 2082-83 को अनुमानित नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुनलाई आजको सभा अध्यक्ष श्री भास्कर गौतमज्यूलाई म अनुरोध गर्दछु।
प्रक्रियाका रूपमा परिभाषित र प्रमाणित अन्तर्राष्ट्रिय सहकारी मूल्य मान्यता र सिद्धान्तको व्यावहारिक प्रयोग गर्ने प्रयासको रूपमा ग्रामीण स्वावलम्बन केन्द्र RSDC को सहयोगमा 2056 साल 9 महिना 9 गते विधिवत रूपमा यस जनहित स्वावलम्बन बचत ऋण सहकारी संस्थालाई डिभिजन सहकारी कार्यालय रूपन्देहीमा दर्ता गरिएको हो। सोही समयदेखि मासिक रु 10 रुपियाँ बचत सुरु गरिएको यस संस्थाको प्रारम्भदेखि नै सहकारीको स्वामित्व र सफलताको लागि अन्य आवश्यक विशेषताका रूपमा एकता, सहभागिता, मितव्ययिता र पारदर्शिता अवलम्बन गरिएको तथा एकको लागि सबै, सबैको लागि एक भन्ने सहकारीको मूल भावनालाई आत्मसात गर्दै आएका कारण यो संस्थाले दिनानुदिन समुदायको विश्वसनीयतामा वृद्धि गर्दै अगाडि बढिरहेको छ र संस्था यस क्षेत्रकै राम्रो सहकारी बन्न पुगेको छ। यो कुनै एकल प्रयासको परिणाम नभई संस्थामा आबद्ध प्रतिबद्धता र इमान्दारिताका सदस्य तथा समुदायको सामूहिक भावना कार्य र कर्मचारीको अथक प्रयास र प्रयत्नको सकारात्मक प्रतिफल हो। आर्थिक क्रियाकलापको यस महत्त्वपूर्ण अभियानले राज्यबाट पनि मुलुकको यो संविधान मार्फत सहकारी क्षेत्रलाई संशोधन गर्दै राज्यको तीन खम्बे अर्थनीतिको एउटा खम्बाको रूपमा अधिकार गरिसकेको अवस्थामा सहकारीले राज्यमा सशक्त भूमिका निर्वाह गरी आर्थिक, सामाजिक तथा औद्योगिक क्षेत्र योगदान पुर्याएको छ।
धन्यवाद सभा अध्यक्षज्यू। आफ्नो वार्षिक प्रतिवेदन तथा 2082-83 को नीति तथा कार्यक्रम अनुमानित कार्यक्रम प्रस्तुत गरेर जानुभएको छ। यसको छलफलको लागि त पछि आउने नै छ, क्रमबद्ध जानेछौँ। यस समितिले, यस सञ्चालक समितिले भए गरेका कामहरूको लेखाजोखा गर्दै र यस संस्थामा आर्थिक कारोबारको लेखाजोखा गर्दै सम्पूर्ण कारोबारको लेखाजोखा गर्दै आउनुभएका हाम्रा लेखा समितिको तर्फबाट 2081-82 को वार्षिक लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिदिनुलाई म यसै समितिको लेखा संयोजक श्री निरज गुरुङलाई म अनुरोध गर्दै
र जनशक्तिलाई व्यवस्थित र सङ्गठित ढङ्गले सङ्कलन तथा परिचालन गरी जनताको जीवनस्तर उठाउने प्रतिबद्ध गर्ने उद्देश्यले विक्रम सम्वत 2056 9 महिना 9 गते सालमा स्थापित यस 27औं वार्षिक साधारण सभामा निम्न अनुसार संस्थाले भए गरेको संक्षिप्त आर्थिक क्रियाकलाप लेखा समितिको तर्फबाट वित्तीय कारोबारको प्रतिवेदन प्रस्तुत गरेको छु।
मेरो नाफा नोक्सान हिसाब। ब्याज आम्दानी अनुसूची 15 1,44,84,828 रुपियाँ 88 पैसा यस आर्थिक वर्षको रकम भने गतको 1,53,59,904 रुपियाँ 3 पैसा। ब्याज खर्च 16 अनुसूचीमा यस आर्थिक वर्षको 77,32,246 रुपियाँ 23 पैसा रहेको छ भने गत आर्थिक वर्षको रकम छ 91,89,541 रुपियाँ रहेको छ। त्यसरी वित्तीय कारोबारबाट शुद्ध आम्दानी खर्च 67,52,582 रुपियाँ 65 पैसा रहेको छ भने गत आर्थिक वर्षको रकम रहेको छ 61,70,363 रुपियाँ 03 पैसा रहेको छ। र अन्य सञ्चालन आम्दानी अनुसूची 17 अनुसार यस आर्थिक वर्षको रहेको छ 28,57,021 रुपियाँ रहेको छ भन्दा गत आर्थिक वर्षको रहेको छ 31,20,335 रुपियाँ रहेको छ। व्यावसायिक आम्दानी अनुसूची 19 3,00,185 रुपियाँ रहेको छ भने गत आर्थिक वर्षको रहेको छ 3,10,775 रुपियाँ रहेको छ। कुल सञ्चालन आम्दानी 99,09,788 रुपियाँ 65 पैसा रहेको छ भने गत आर्थिक वर्षको रहेको छ 96,01,473 रुपियाँ 03 पैसा रहेको छ।
धन्यवाद। लेखा समितिका संयोजक निरज गुरुङज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरेर जानुभयो। र यसपछि म सम्मान तथा पुरस्कार वितरणको कार्यक्रम छ। म सम्मान तथा पुरस्कारको व्यवस्था मिलाइदिनु हुन लागि म व्यवस्थापक श्री नारायण दत्त गैरजीलाई अनुरोध गर्दछु। जसमध्ये दुईजना मात्रै हामीले चाहिँ संस्थाले पुरस्कार तथा सम्मान गर्ने व्यवधान मिलाएका छौँ। जसमध्ये नाम महिलातर्फ वनमाया कार्की भनेर उल्लेखित छ। उहाँको जन्ममिति 2007 साल 6 महिना 11 गते। उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु उनीहरूलाई म तर्फ बुधै कहर आउनुभएको छ, आउनुभएको छैन? उहाँको जन्ममिति छ 2008 साल 6 महिना 23 गते। बुधै कहर। सबैले ताली पड्काइदिनु होला, ताली बजाइदिनु होला। समूहतर्फ गइरहेको छु। उत्कृष्ट समूह मध्ये पनि प्रथम हुने गीता आय आर्जन समूह चारजना, मैले पनि हाम्रो समूह पनि जित्छ भन्ने खालको प्रक्रिया अगाडि बढाउनु होला। सबैलाई धन्यवाद छ। दोस्रो स्थान हासिल गर्न हुनेलाई पनि म बोलाउँदैछु, सृजनशील आय आर्जन समूहको। तेस्रो स्थान हासिल गर्नुहुनेछ श्रमजीवी आय आर्जन समूह। लिफाफाभित्र चाहिँ 5 रुपियाँ दियो कि भन्छन् नि, यहाँ ठ्याक्कै भन्यो त्यो हिसाबको अरू त खोल्नुहुन्छ। ताली बजाउनु पऱ्यो क्या, ताली बजाउनु छोड्न भएन। ल है, असल ऋणीतर्फ त जहाँ गइरहेको छु, जसमध्ये एकजना महिला एकजना पुरुष हुनुहुन्छ। अनि असल ऋणीतिर महिलातर्फ श्री फुलवन्ती थारू दुर्गा आयार्जन समूहका। असल ऋणीमध्ये ऋण लाने हुनुहुन्छ श्री नरेन्द्र गुरुङ बुद्ध आयार्जन समूह, उहाँलाई पनि मुरी मुरी धन्यवाद। ऐच्छिक बचततर्फ सबैभन्दा धेरै बचत भएको नियमित रूपमा श्री सञ्जय कुमार थारू युवा जागरण आयोजन समूह, श्री सञ्जय कुमार थारू युवा जागरण आयोजन समूह। मन्तव्यतिर गइरहेको छु। सहकारी संस्थालाई शुभकामना मन्तव्य दिन हुनका लागि यसै संस्थाका सल्लाहकार समितिका सदस्य श्री वीरबहादुर गुरुङज्यूलाई आफ्नो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनलाई म अनुरोध गर्दछु।
ढाका नागेर कोरोनाको महामारीले गर्दा जुन कर्जा तिर्न बाँकी रहेको छ र ती सहकारीका ऋण लाने दाजुभाइहरूले पनि यथाशक्य आफूले लगेको ऋणहरू कसरी हुन्छ सहकारीलाई चुक्तो गराउनु हुन पनि म अनुरोध गरेँ। किन भन्दा तपाईँ हामीले नै यो सहकारीलाई उठाउने हो र तपाईँ हामीले नै यदि बेइमानी गऱ्यौँ भने यो सहकारी कहिले उठ्न सक्दैन। त्यस कारणले पनि हाम्रो सहकारीलाई हाम्रो कर्म, हाम्रो परिश्रमले धान्नुपर्छ, उठाउनुपर्छ भन्न चाहन्छु।
सल्लाहकार सदस्य वीरबहादुर गुरुङजी, उहाँले सहकारी सम्बन्धी ऋण डुबेको अनि उपर गर्नुपर्ने र किसानले पाउनुपर्ने सुविधाहरू बारेमा प्रश्न पारेर जानुभयो। म यसपछि छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यसै शिवालय टोल विकास संस्थाका अध्यक्ष श्री गोविन्द बहादुर थापाज्यूलाई म छोटो मिठो मन्तव्य राखिदिनु हुनलाई म अनुरोध गर्दछु।
दिदीबहिनी बुवाआमाहरूलाई मैले के भन्न चाहन्छु भने प्रमुख अतिथिलाई केन्द्रबिन्दु बनाएर कृषि सम्बन्धी जिज्ञासा राख्नुभयो र यो क्षेत्र भनेको सीमित रूपमा भए पनि सबै कृषि पेसामा जनसमुदायहरू भएको नागरिकहरू भएको नाताले राख्नुभयो। त्यो कुरा डोमलाल सरले अहिले डोमलाल भूषाल सरले आफ्नो मन्तव्यमा भन्नुहोला। र तपाईँहरूलाई मैले हात जोडेर बिन्ती के गर्छु भने हामी सहकारी कर्मी हौँ। तपाईँहरूलाई यति भन्छु मैले, तपाईँहरू आउनुहुन्छ वर्ष दिनमा एकचोटि साधारण सभामा आउनुहुन्छ, ताली पिटेर जानुहुन्छ होइन, अनि मासिक बचत गर्नुहुन्छ, अनि कतिले ऋण लानुहुन्छ, आफ्नो भाकामा ऋण तिर्नुहुन्छ। तर यो सहकारी भनेको तपाईँ हामीलाई ऋण दिने कुनै सरकारी ब्याङ्क होइन, कुनै अर्काको संस्था होइन, बुझ्नुभयो त? अहिले हेरे आजसम्मको आजको मितिको रेकर्ड अनुसार यस संस्थामा तपाईँ हामी सबै हामी ड्यासमा विराजमान डोमलाल भूषाल सर बाहेक सम्पूर्ण सहकारी संस्थाका सेयरधनीहरू हौँ र त्यही अनुसार सोच पनि बनाउनु पर्छ।
धन्यवाद हाम्रा शिवालय टोल विकास संस्थाको अध्यक्ष गोविन्द थापाज्यू। उहाँले सहकारी सम्बन्धी र वित्तीय सहकारी र अन्य सहकारीहरू जस्तै लघु वित्तीयहरू सम्पूर्णको बारेमा प्रश्न पारेर जानुभयो। यसपछि म शुभकामना मन्तव्यतिर गइरहेको छु। शुभकामना मन्तव्य दिन लुम्बिनी मिडिया हबका प्रमुख तथा कालिका कृषि सहकारी संस्थाका अध्यक्ष श्री प्रकाश गौतमज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रतिवेदनहरू आइसकेका छन्, यिनै प्रतिवेदनहरूलाई जोडेर विषयलाई अगाडि बढाउँछु। अहिले पछिल्लो समयको कुरा गर्ने हो भने सहकारीको अवस्था जहाँ पनि त्यति धेरै हैन एकदमै राम्रो भयो, प्रगति भयो, उन्नति भयो भन्ने खालको सुन्न पाइँदैन है। केही सहकारीहरू छन् जसले एकदमै प्रफुल्लित बनाएका छन्, केही सहकारीहरू मात्रै छन् जसले आम सदस्यहरूलाई हो त नि अब यहाँ चाहिँ राम्रो छ, यहाँबाट निस्कनु हुँदैन भन्ने बनाएका छन्। त्यसबाहेकका धेरै सहकारीहरूको अवस्था करिबन करिबन के हुने हो भन्ने खालको चाहिँ अवस्था छ है। यही वरिपरि रहेका अरू सहकारीहरूको म एउटा कालिका कृषि सहकारीको अध्यक्ष, यो सहकारीको सेयर सदस्य भएको हिसाबले पनि जोड्न चाहन्छु। समस्या चाहिँ जहाँ पनि छन्, तर त्यो समस्या कहाँनिरबाट सुरु हुन्छ भने जसले ऋण लैजान्छ र जसले ऋण तिर्दैन त्यहीँबाट सुरु हुन्छ। र त्यसले के हुन्छ भने भोलि बिहान आफू त अप्ठ्यारामा पर्छ पर्छ, हामीले दिनभरि काम गरेर सकि नसकी खाएको त्यो रकम जम्मा गरेका हामीलाई समेत त्यसले अप्ठ्यारो बनाइरहेको छ है। सकन्जरी हातखुट्टाले काम गरन्जरी बचत गरौँला, हातखुट्टा बस्न छोडे भने, हातखुट्टाले काम गर्न छोडे भने त्यही सहकारीमा बचत छ कि त्यही बचत ल्याएर मेरो जीवन चलाउला भन्ने अवस्था हिजोसम्म थियो। आजबाट के हो के हो, आज निकालिएन भने त भोलि पाइन्न कि भन्ने अवस्था चाहिँ हुन थालिसक्यो।
धन्यवाद प्रकाश गौतमज्यू। उहाँले आफू पनि सहकारीको अध्यक्ष भएको हुनाले सहकारीमा जति पनि कमी कमजोरी कष्टहरू छन्, डुबेका ऋणहरू छन्, उठाउन मुस्किल परिरहेछ, नीति नियम के के गर्नुपर्ने, के सुधार्न पर्ने, के बिगार्न पर्ने, कसो गर्नुपर्ने, कसरी सेयर सदस्यलाई तन्दुरुस्त राख्नुपर्ने, कसरी सुविधा दिनुपर्ने भन्ने यावत कुराहरूको चाहिँ सन्देश हामीलाई दिएर जानुभएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट अथवा सहकारीको तर्फबाट मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। यसपछि शुभकामना मन्तव्य प्रश्न पारिदिनु हुनका लागि हाम्रो यसै तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री लक्ष्मी गजमेर उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
आज साधारण सभा तथा नौं अधिवेशन पनि हो। पूर्ववक्ता मित्रहरूले भनिराख्नु भएको छ, आज यसरी बस्नु भएको हाम्रो गोविन्द सरज्यूले भन्नुभएको छ, अघिदेखि टोल विकासका अध्यक्ष पनि हुनुहुन्छ, यही छिमेकी हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ। आज मलाई खुसी लाग्यो, कार्यक्रम सुरुदेखि अन्तसम्म लगभग बस्नुहुन्छ भनेर उहाँले पहिले नै भनिसक्नुभएको छ। यो कुरालाई मनन गरेर हजुरहरू बसिदिनु होला। सहकारीको साधारण सभा अधिवेशन भन्ने के हो भन्ने कुरा हजुरहरूले मनैबाट आज त्यहाँ सहकारी हो, म जान्छु, अन्यथा नमान्नु होला मेरा मित्र, मेरो सम्पूर्ण यहाँका कर्मचारी। र मैले सँगसँगै के भन्न चाहेँ भने आज यो सहकारीको साधारण सभा तपाईहरुलाई अधिवेशन भन्ने पनि थाहा छ। साधारण सभा भनेको के हो? वर्षमा एकचोटि संस्थाले हजुरहरूलाई निमन्त्रणा गरेर संस्थाको सम्पूर्ण गतिविधिहरू थाहा पाउन पर्ने र त्यसमा तपाईहरुले भोलि गएर घर पछाडि अथवा टोल छिमेकमा कसैसित त्यो सहकारी यस्तो उस्तो भनिराख्न, त्यो सहकारीको ब्याज दर यस्तो उस्तो हर्जना भनेर भन्न भन्दा नि आज तपाईहरुले उठाउन पर्ने अधिकार, तपाईहरुले बोल्ने अधिकार, आज सोध्ने अधिकार आज तपाईहरुले पाउनु भएको छ। अरू बेला त तपाईहरु इकाइको भेला हुन्छ, त्यो भेलामा तपाईहरुले आफ्नो बचतहरू बुझाउनुहुन्छ, जानुहुन्छ, ब्याज हर्जना बुझाउनु होला अथवा ब्याज बुझाउनु होला, जानु होला, संस्थामा आउनुहुन्छ, आफ्नो कारोबार गर्नुहुन्छ, ऋण बचत अथवा कारोबार गरेर जानुहुन्छ। आज भनेको तपाईहरुले एकदमै आफ्ना कुरा राख्न पाउने, वर्ष दिनभरिका कुरा राख्न पाउने ठाउँ हो। तपाईहरुले आज उठाउन पर्छ, आफूले सुन्न पर्छ, अथवा यताबाट अध्यक्षज्यूको प्रतिवेदनदेखि लिएर सम्पूर्ण लास्टसम्म अन्तिमसम्म रहेर, कार्यक्रमको अन्तिमसम्म रहेर यो अधिवेशनलाई सम्पन्न पारेर मात्रै जानु होला। भोलि गएर यो भन्न पछाडि सुनिन्छ यो ब्याजदर यस्तो उस्तो भन्नभन्दा आजै नै बसेर तपाईहरुले त्यसमा छलफल गर्ने हो, तपाईहरुले राख्ने हो, तपाईहरुको त्यो गर्ने हो मैले भन्न चाहेँ।
धन्यवाद वडाका जनप्रतिनिधिज्यू तथा आजको विशिष्ट अतिथिज्यू। यस सहकारीको ऋणको बारेमा र सम्पूर्ण दिदीबहिनीहरूले ऋण सम्बन्धी चाहिँ सञ्चालन गरेको गतिविधि बारेमा प्रश्न पार्नुभयो र हामी अन्तिम चरणमा आइपुगेका छौँ र आजको यस शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आज यस 27औँ वार्षिक साधारण सभा तथा नवौँ नेतृत्व चयनका प्रमुख अतिथि र तिलोत्तमा नगरपालिकाका शाखा अधिकृत श्री डोमलाल भुषाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म अनुरोध गर्दछु।
प्रथमत यस सहकारीका सेयर सदस्यहरूले बचत तथा ऋण सहकारी संस्थाको कारोबार गर्नुभएको छ र सहकारीले सँगसँगै बचत तथा ऋण सहकारीको कार्यक्रम सँगसँगै कृषि उत्पादन सामग्री वितरण गर्ने काम गरेको छ। यसमा यो संस्था आफैमा कृषिसँग जोडिएको छ, जहाँ कृषि भन्ने शब्द सहकारीमा नजोडिए पनि कृषिको काम गर्दै आएको कुरा प्रत्यक्ष लाभग्राहीले महसुस गर्नुभएको छ र नगरपालिकाले यसलाई जिम्मेवारी सुम्पेको कुरा मैले अवगत गराउन चाहन्छु। यसले गर्नुपर्ने काममा यो पर्याप्त छैन, यहाँहरूले महसुस गर्नुभएको छ। त्यसमध्येमा उत्पादन सामग्री मल मात्रै होइन, हाम्रो यसभन्दा अगाडि आफ्नो मन्तव्यमा भनिसक्नु भएको छ पूर्ववक्ता आदरणीय वीरबहादुर गुरुङ सरले, उत्पादन सामग्री सहज र सहुलियत रूपमा उपलब्ध होस्, यसको लागि आफै यस सहकारी संस्थाले उत्पादन सामग्रीमा मल वितरण गरिरहेको छ भने यस सहकारीबाट उत्पादन सामग्री अन्तर्गत बिउ पनि बिक्री गर्न पाउनुपर्छ, यसले विषादी पनि बिक्री गर्न पाउनुपर्छ भनेर नगरपालिकाले यसको एकजना सेयर सदस्यलाई अनुरोध गरेर यस सहकारीबाट जानुभएको छ, जसमा आज मैले म्याडमलाई पनि देखेको छु। यसमा शारदा काफ्ले म्याडम यसमा बिउ विक्रेताको अनुमतिका लागि त्यहाँ जानुभएको छ। उहाँले त्यो परीक्षा नियमअनुसार नेपाल सरकारबाट मान्यता प्राप्त उहाँले प्रमाणपत्र पाइसक्नु भएको छ। कारबार हुन केही ढिला भएको होला, अवश्य यहाँ सुरु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यसमा म्याडम सेयर सदस्य अथवा समितिमा समेत हुनुहुँदो रहेछ, खुसी लाग्यो। त्यस्तै गरेर विषादी बिक्री गर्नलाई पनि यस्तै अनुमति पत्र चाहिन्छ, जसमा यो अवसर आउँदा यो सहकारीले चाहेमा एउटा नाम चाहिँ पठाइदिनु हुन र त्यो अवसर आउँदा उहाँको नाम समावेश गर्नको लागि हामीले सम्बन्धित निकायमा अनुरोध गर्नेछौँ। यो विषादी बेच्न, बिउ बेच्नको लागि 3 दिनको तालिम जरुरी थियो भने विषादी बेच्नको लागि अहिलेको प्रावधान अनुसार 6 दिनको तालिम जरुरी हुन्छ। त्यो तालिम पनि विषादी पञ्जीकरण महाशाखा ललितपुरबाट सञ्चालन हुन्छ। उहाँको समन्वयमा हाम्रो कृषि ज्ञान केन्द्रबाट यहाँ सञ्चालन हुन्छ। यसको लागि मैले यहाँहरूलाई अनुरोध गरेँ, यो अवसर आओस्, शुभकामना छ। यहाँको एकजना सदस्यले त्यो पनि परीक्षण परीक्षामा पास भएर त्यो तालिम लिने, तालिममा परीक्षा हुन्छ, परीक्षा लिएपछि पास भएका सदस्यले मात्रै कारोबार गर्न पाउनुहुन्छ। किनकि बिउ बेच्नलाई पनि गुणस्तर बिउ बेच्नलाई मान्यता प्राप्त प्रमाणपत्र पाउनुपर्छ अथवा उहाँले त्यो सक्षमता हुनुपर्छ भने विषादी बेच्नलाई पनि उहाँको सक्षमता स्पष्ट हुनुपर्छ। त्यसको लागि परीक्षामा सहभागी हुनु जरुरी छ। यसै गरी अर्को पक्षमा भन्दा यो सहकारीमा हामी कृषिमा जोडिएका छौँ। हरेक सदस्यहरूले सेयर जम्मा गर्दै गर्दा, सेयरको सँगसँगै बचत जम्मा गर्दै गर्दा हरेक महिनामा जम्मा गर्ने प्रावधान हुन्छ। जम्मा गर्दा आज मेरो बचत जम्मा गर्ने दिन हो भनेर अभिभावकसँग अथवा आफ्नो खुद्रुकेबाट अथवा आफ्नो कन्तुरबाट पैसा निकाल्ने होइन, अभिभावकसँग माग्ने होइन। यसको लागि गर्नुपर्ने के हो भने सानातिना आय आर्जनका आधारहरू सिर्जना गर्नुपर्छ। तपाईँले तरकारी खेती गर्नुहोस्, फलफुल खेती गर्नुहोस्, खाद्यान्न बाली लाउँदा पनि कम्तीमा उत्पादन गरेको बिक्री गरेको अंशको 10% अंश छुट्याएर राख्ने दैनिक खुद्रिके व्यवस्था गरियो भने बचत गर्दाको दिनमा त्यो निकाल्यो, लयो, बुझायो, कसैलाई त्यो पैसा तत्काल उठाउन अप्ठ्यारो पर्दैन। यसले बचत जम्मा गर्ने हरेकलाई सजिलो पर्छ, जसले गर्दा हाम्रा नानी बाबुहरूले बजारमा गएका जुन बजारिया खानेकुरालाई खर्च गर्ने मितव्ययिता, खर्च गर्ने ठाउँमा मितव्ययिता, घरको खाजा खाने, बजारका महँगा तथा तिनी प्याकिङ गरेका सामग्रीलाई भन्दा घर बनाएको ताजा खाना खाने अभ्यास सुरु भयो भने स्वास्थ्यमा सुधार हुने, खर्चमा बचत हुने हुन्छ। बचत भएको खर्च बचतमा जम्मा गर्न सकिन्छ, खुद्रुकेमा जम्मा गरिन्छ, त्यो पैसा यहाँ बचत गर्न सकिन्छ। यो सबैलाई उपयुक्त हुन्छ जस्तो लाग्दछ।
धन्यवाद कृषि शाखा प्रमुखज्यू। उहाँले यो सहकारीको माध्यममा रहेर कृषि सामग्री संस्थान र कृषिको मलहरू र बिउ बिजनहरू र चिस्यानको बारेमा पनि प्रष्ट पारेर जानुभयो। उहाँलाई यस सहकारीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रह्यो हामी छोटकरीमै जाँदैछौँ। आजका केन्द्रबिन्दु तथा यस सभाका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि यही आजका सभा अध्यक्ष श्री भास्कर गौतमज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्दै मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि डोमराज भुषाज्यूलाई पनि म विनम्र अनुरोध गर्छु। अन्त्यमा चाहिँ यो सम्पूर्ण आज उपस्थित सम्पूर्ण उपभोक्तामा आउँछ शेष सदस्य धनीहरूलाई शुभकामना मन्तव्यसहित यो कार्यक्रमको चाहिँ समापन गर्ने, यो चाहिँ जुन नयाँ नेतृत्व चयनको लागि चाहिँ निर्वाचित मण्डल छ उहाँलाई जिम्मा दिएर यो चाहिँ कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजका सभा अध्यक्ष श्री भास्कर गौतमजीलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक अथवा यो भूपो भने पनि अझ नयाँ भने पनि यो सचिव रामबहादुर मल्ल यहाँ सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।
सम्पूर्ण उपस्थित आजका प्रमुख अतिथि, विशिष्ट अतिथि हामीलाई सुझाव दिएर निस्किसक्नु भएको छ र आजको हाम्रो 27औं वार्षिक साधारण सभामा संस्थाले गरेका गरिने कार्यक्रमहरू हजुरहरूले ठिक छ, सही छ भनेर यसलाई पारित गरिदिनु भएकोमा सम्पूर्ण सेयर सदस्यज्यूप्रति म अध्यक्षको तर्फबाट सम्पूर्ण सेयर सदस्यहरूलाई धन्यवाद टक्राउँदै आज 9औं अधिवेशन पनि भएको हुनाले नयाँ आउने कार्य समितिलाई पनि शुभकामना, अग्रिम शुभकामना दिँदै आजसम्म मैले सञ्चालन गरेको 4 वर्ष कार्यकालमा मलाई सहयोग गर्नुहुने मेरा सञ्चालक समितिज्यूहरू, कर्मचारी मित्रहरूलाई धन्यवाद दिँदै यो संस्थालाई आउने कार्य समितिले अझै फुलोस् फलोस् भन्ने अपेक्षा राख्दै आजको 9औं निर्वाचन मण्डलीका संयोजक योग प्रसाद पाण्डेलाई अबको कार्यक्रमको सम्पूर्ण जिम्मेवारी अर्पण गर्दै म पनि बिदा हुन्छु। हस्, जय सहकारी।